नेकपा एमालेका नेताहरुले अर्ली महाधिवेशनको माग गर्न थालेपछि अध्यक्ष केपी शर्मा ओलीले केन्द्रीय सदस्यहरूलाई मिसन पार्टी जागरणमा नामको कार्य विभाजन दिएर जिल्ला र गाउँपालिकामा खटाएका छन्। सचिवालय बैठकमा अध्यक्ष ओली अल्पमतमा परेपछि उनले आफ्नो पदीय हैसियत जोगाउन र फेरि पनि आफू रहेको देखाउनका निम्ति सबै केन्द्रीय सदस्यहरूलाई परीक्षाका लागि काम दिएर केन्द्रदेखि स्थानीय तहसम्म खटाएका छन्। जेनजी विद्रोहपछि पार्टीभित्र र बाहिर ओलीको औचित्य सकिएका बेला शङ्कर पोखरेल विष्णु पौडेलको साथ लिएर महाधिवेशनमा तेस्रो कार्यकालका लागि अध्यक्ष भए। तर निर्वाचनले एमालेको अध्यक्ष र एमालेको नीति दुवै अस्वीकार गर्दा पनि ओलीले पार्टी पुनर्संरचनामा तदारुकता देखाउन सकेनन् र पौडेल र पोखरेलले समान पार्टीको नेतृत्व हस्तान्तरण गर्न आग्रह गरे पनि पुनर्गठनको औचित्यबारे अध्ययन गर्न कार्यदल गठन गरेर झारा टारे। तर रामबहादुर थापा बादलको संयोजकत्वमा बसेको निर्वाचन परीक्षा तथा निर्वाचन समीक्षा र पार्टी पुनर्गठनको औचित्य र विषयलाई समेत ओझेलमा पार्ने नेताहरूलाई कार्य विभाजन गर्दै विरोधीलाई पछि धकल्ने आइडिया ओलीले लगाएका छन्।